नक्साल हिटीलाई महानगरले 7 महिनामै पुनर्निर्माण सम्पन्न गरे। तीव्र गतिको विकास देखेर बालेनलाई भगवानसम्म भन्न भ्याए।
अब यो कहाँबाट भगवान जन्मिया जस्तो चाहिँ हाम्रो बालेन शाह जन्मिनु भयो यहाँ।
हामी स्वर्गमा बस्न पाउँछ भने किन नर्कमा मात्र बस्ने, होइन? स्वर्गमै बसौँ न।
ढुङ्गे धाराहरू धेरै ठाउँमा लोप भएर गइसकेका थिए। यही काठमाडौँ नगरपालिकाभित्र धेरै ठाउँमा चाहिँ राम्रो भएर आइसकेका छ र अब यो हामीलाई त पूर्ण आशा चाहिँ उहाँमाथि मात्रै हो।
यसपालि जे होस् महानगरको चाहिँ टिम, हरेक टिम होइन चाहिँ सशक्त भएरै आएको हो।
भगवान जनताको भगवान, जनताको भगवान हो, यो कुनै व्यक्तिको भगवान होइन।
हट्दैन होला, हट्नु पनि हुँदैन। हाम्रो हिसाबमा त अर्को पटक पनि उहाँ मेयर आउनै पर्छ हाम्रो सोचमा, होइन?
आजभन्दा केही 8-10 वर्ष 15 वर्षको यो तुलनामा चाहिँ अहिले तीव्र गतिमै भएको छ काठमाडौँमा विकास।
यो हिसाबले गयो भने चाहिँ काठमाडौँ चाहिँ एउटा खुला म्युजियममा जुन मेयर साहबले पहिला पहिला इलेक्सन अगाडि पनि भन्नुहुन्थ्यो नि, खुला म्युजियम चाहिँ बन्छ नै।
दर्शकवृन्द, नक्साल हिटी एक परिचित नाम हो। नक्साल हिटी काठमाडौँ महानगरको वार्ड नम्बर 5 नक्सालमा अवस्थित छ।
त्यति भिजन भएको मान्छे, त्यत्रो चाहिँ नि काम गर्न इच्छा भएको मान्छेलाई हामीले सहयोग गर्नुपर्छ र उहाँले त्यो कबाडीका साथीहरू, काम गर्ने साथीहरूले पनि त्यसमा निराश हुनु पर्दैन। उहाँलाई साथ दिनुभयो भने उहाँले काहीँ न काहीँ स्थापित गराइदिनुहुन्छ उहाँले, मेरो विचारले है। अब हामी उहाँसँग सम्बन्धित मान्छे त होइन, तैपनि उहाँको काम गराइले त्यस्तो देखिन्छ। अनि तपाईँले यो ढुङ्गे धाराको जुन चाहिँ कुरा ल्याउनु भयो, यस्ता ढुङ्गे धाराहरू धेरै ठाउँमा लोप भएर गइसकेका थिए यही काठमाडौँ नगरपालिकाभित्र।
हामीलाई त पूर्ण रूपमा साथ छ, उहाँहरूकैले घचघचाएरै यो बन्या हो, होइन? नत्र त पहिला पहिला पनि हामी मेसिन सिन राख्छौँ, तान्थ्यौँ, सिद्ध्यौँ, एक दुई दिन चल्थ्यौँ। अहिले त अनवरत रूपमा तपाईँले देखिरहनु भएको छ, होइन? हामीलाई नगजगज्या भए चाहिँ हामी पनि त ऊ हुँदैन होला, हामीलाई पनि साथ चाहिन्छ, होइन? आर्थिकदेखि हरेक चिज प्रोत्साहन भयो नि। अब प्रोत्साहन भएपछि चाहिँ यसलाई यति गर्न चाहिँ अब हामी यो साथसाथै यसको कारणले गर्दा नागपोखरी पनि बन्दैछ, होइन? नागपोखरी अब कार्यकारी नभएकोले अलिकति विस्तार भइरहेको हो, नत्र नागपोखरी पनि यसरी नै पुरानो शैलीमा लानुपर्छ भन्ने हामीलाई पनि भान भयो, होइन? कस्तो हुँदो रहेछ भने एउटा उदाहरण यो भयो। यसको साथसाथै चारढुङ्गेको भैरव स्थान भयो, होइन?
हजुर हजुर,
अब लगत्तै यहाँ हाम्रो सम्पदा मार्ग पनि बन्दैछ, होइन?
भन्दैछ।
अब त्यसलाई हातमा हातेमालो हुँदै गइरहेछ
त्यो बालेन जस्तो शाह मान्छेलाई सबैले साथ दिनुपर्छ र उहाँ जस्तो एउटा जङ्गबहादुर जन्मिनु भएको छ जस्तो हामीलाई लागेको छ। अब यी अहिले देशबाट चाहिँ बाहिरिने युवा शक्ति बाहिरिने क्रम जारी छ। अब यो युवा शक्ति बाहिर जाने बित्तिकै यहाँ त बुढाखाडाको यो चाहिँ नि एउटा अखडा मात्रै बन्छ। त्यसो भएको कारणले यो युवा रोक्नको लागि पनि उहाँको कामले धेरै मद्दत गरेको छ जस्तो लाग्छ मलाई।
भने हामीले पनि त पहल गर्नु पर्यो नि। हामी पनि यो सोसाइटीको एउटा, होइन, हाम्रो पनि दायित्व छ
उसो भए अहिले जनताहरूले महसुस गरिरहेको छ काठमाडौँ महानगरमा केही सुरुवात राम्रो छ।
एकदमै। त्यसमा चाहिँ त्यही भएर यहाँ मात्रै होइन होला, तपाईँहरू विभिन्न ठाउँमा हेर्नु भएको छ। हामी पनि जाँदाखेरि अब फोहोर त अब पहिला कहीँ जहाँ जता पनि नागपुर मास्क लगाएर जानुपर्ने अहिले अवस्था त्यो छैन। त्यसको साथसाथै ठाउँ ठाउँमा विभिन्न वडाहरूमा सम्पदाहरू बन्दैछ, कहीँ अलि बढी होला, कहीँ कम होला, होइन? तर यो हिसाबले गयो भने चाहिँ काठमाडौँ चाहिँ एउटा खुला म्युजियममा जुन मेयर साहबले पहिला पहिला इलेक्सन अगाडि पनि भन्नुहुन्थ्यो नि, अब खुला म्युजियम चाहिँ बन्छ नै, बन्छ नै।
ओहो, भन्छन् है। जसरी अब काठमाडौँ महानगरले पनि यति धेरै लगानी गरिरहेछ, तपाईँहरू पनि यसरी अहोरात्र खट्नु भएको छ, यति मेहनत गर्दा गर्दै यो हिटी यति राम्रो बनाउँदा बनाउँदै भोलि जनताले यहाँको पानी खान्छन् त?
खान्छन्, अवश्य खान्छन्, अहिले पनि लिन आइरहेछ। अब यसलाई चाहिँ अब धेरै वर्षपछि यो खुल्ला भएको हुनाले हामीले चाहिँ त्यो टेस्ट गर्छौँ, टेस्ट पनि गर्छौँ, होइन? हामी त खान्छौँ।
अहिले काठमाडौँ महानगरमा धेरै हिटीहरू यसरी पुनर्निर्माण भइसकेका छन्, कतिपय ठाउँमा पानीहरू मजाले बग्न थालेका छन्, झर्न थालेका छन्, तर मानिसहरूले प्रयोग नगरेको, त्यहाँका पानीहरू नखाएको अवस्थाहरू छन्। तपाईँको के छ सल्लाह सुझाव यो विषयमा?
अब कस्तो भने यो पानी जस्तो अरू पानी हुँदैन हेर्नु, होइन? यो पानी त अब हामी त खान्छौँ नि, होइन?
जरुवा
यति मिठो र ऊ छ, होइन? यो त स्वच्छ प्रकृतिमा फिल्टर भएर आएको पानी हो।
आफै फिल्टर
हामी कृत्रिम खानुभन्दा प्रकृतिले पाएको चिज यो पहिला पनि पहिला हाम्रो यो खानेपानी मेलम्ची नभएकोलाई यही होइन र भने चाहिँ हामीले चाहिँ त्यो हाम्रो यो धाराको योगदान पनि छ नि त, त्यो चाहिँ बिर्सनु हुँदैन।
ओहो।
अब त्यो त्यस्तो हो भने त हामी बुढोपाको भएपछि चल्न सकेन भने छोराछोरीले हामीलाई वृद्धाश्रम लगेर राखे जस्तो ऊ हुँदैन र।
ओहो, पक्कै पनि। र अनि अघि तपाईँले भन्नुभयो जस्तो बरु तपाईँहरू नै अलिकति ब्याक सरिसक्नु भएको थियो, अनेक प्रयासहरू गर्दा गर्दा पनि हिटीले मुहार परिवर्तन अथवा यसले यो रूप लिएला भन्ने आश लगभग लगभग मारिसकेको, तर मेयर साहबले नै किन नहुने, हुन्छ भनेर जुन झकझकाउनु भन्नुभयो नि, भनेको यो एउटा आशाको किरण भनौँ अथवा यसो सम्पदा संरक्षणमा मेयर बालेन शाह अथवा उपमेयर सुनिता डंगोल भनौँ, सिङ्गो काठमाडौँ महानगरपालिकाले चाहिँ अलिकति अग्रसरता देखाएको प्रष्ट हुने हो यहाँबाट।
एकदमै यसपालि होस् महानगरको चाहिँ टिम, हरेक टिम होइन चाहिँ सशक्त भएरै आएको हो। अब वातावरण विभागबाट नागपोखरीमा मन्दिर मन्दिरमा प्रत्येक दिन सफा गर्न आउँछ होइन।
हो।
फोहोर त जहिले अब आज सफा गर्यो अहिले जानुभयो भने पात झरिसकेको हुन्छ नि, फोहोर त छ नि, तर डेली सफा गरिरहेछ।
विभागका अहिले प्रमुख पनि हुनुहुन्न,
हजुर, त्यसले गर्दा त अब त्यो त एकदमै गलतै हो होइन।
तपाईँहरूले यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यसमा चाहिँ हाम्रो ऊ हिसाबले एउटा स्थानीयलाई चाहिँ प्रशासनिक बनाउनु भने चाहिँ एउटा लाजमर्दै कुरा जस्तो लाग्यो मलाई। किनभने त्यसले विभिन्न क्षेत्रहरू हामीले सुनिरहेछौँ, 3-4 महिना भयो कर्मचारीहरूले तलब सुद्धा पाएको छैन भने यो गलत हो नि।
ओहो ओहो
किन उहाँहरू पनि राष्ट्र सेवकै हो नि, जनताहरूकै सेवा गर्छु भनेर लागिरहेहरूलाई चाहिँ नेपाल सरकारले पनि कसरी हुन्छ सहयोग गर्नुपर्ने हो होइन।
ओहो। कि अहिले जनताहरूलाई यतिकै आशंका गर्ने ठाउँ आफै बनिसकेको छ।
हामीले चाहिँ होइन, किनभने पहिला पहिला काम हुँदैन थियो, बजेट मात्र सकिन्थ्यो, अहिले काम भएर त बजेट सकिया छ नि। त्यो हिसाबले पहिलाको हिसाबमा चाहिँ खुल्ला रूपमा काम त देखियो नि।
तपाईँहरूलाई चाहिँ कतिको असर गरेको छ? जस्तो कतिपय रकमहरू भुक्तानी हुनुपर्ने थियो होला, जस्तो तपाईँले पनि कति ठाउँमा चाहिँ विशेष गरी नक्सल एरियाका क्षेत्रहरूमा नागपोखरी होस्, नसहिटी होस् अथवा अन्य क्षेत्रहरूमा जुन महानगरपालिका अन्तर्गत काम भइरहेको छ त्यसमा चाहिँ यो बजेट विनियोजन रोकिएर अप्ठ्यारो परेको अवस्था तपाईँहरूले नै भोग्नु परेको छ कि छैन अहिले?
अहिलेसम्म चाहिँ हाम्रो छैन होइन। अब हाम्रो अन्तिम चरणमा आइसकेपछि लास्टमा के हुन्छ त बाँकी छ, तर अहिलेसम्म चाहिँ हामीले अप्ठ्यारो चाहिँ भोग्नु परेको छैन, एकदमै सहज छ होइन। अब जुनै काम गर्दा पनि आर्थिक पक्ष त ठुलै चिज हो नि, त्यसले चाहिँ हामीलाई रोकेको छैन।
हो।
हामी अन्तिममा छौँ। काठमाडौँ महानगरको टिमलाई, मेयर साहबलाई सल्लाह सुझाव के छ?
अब यसरी नै होइन, जनसहभागिताका साथ जनतासँग मिलेर काम गर्दै जाओस्, काठमाडौँलाई अझ राम्रो र जाओस्। अब अवरोध भने आइरहन्छ होइन, हामी पनि यहाँ गर्दा कति अवरोधहरू आउँछन्, तर अवरोध आयो भने छोड्यो भने कुनै पनि बन्दैन होइन।
ओहो,
उहाँको प्रयास राम्रो छ,
के लाग्छ तपाईँलाई, अवरोध आयो त्यस्तो खालको बाधा अर्चना भयो भने मेयर बालेन पछाडि हट्लान् त?
हट्दैन होला, हट्नु पनि हुँदैन। हाम्रो हिसाबमा त अर्को पटक पनि उहाँ मेयर आउनै पर्छ हाम्रो सोचमा होइन।
ओहो
किनभने अहिले कुन सिस्टम अब होला, गाह्रो साह्रो होला, सिस्टम बचाल्न खोज्नु भएको छ, त्यसलाई कन्टिन्युटी र स्थायित्व दिने हो भने चाहिँ उहाँ अर्को पटक पनि आउनै पर्छ भन्ने।
ओहो।